ल हामी लाग्यौँ अब काठमाडौँ। धेरै लु गयौँ है हामी। काठमाडौँसम्मको यात्रा सुरु भयो अब। ल काठमाडौँको यात्रा सुरु हो दर्शकबिनहरू। ठाउँ ठाउँमा तपाईँहरूलाई जोडिदिन्छु, तपाईँहरूलाई ठाउँ ठाउँको गतिविधि देखाउनेछु। अब चाहिँ काठमाडौँ बाटो चाहिँ हिलै हिलो छ, पिचहरूलाई 4-7 मिनट लाग्छ। पानी पर्ला पर्ला जस्तो छ। आज चाहिँ पानी नपरेको हुन्थ्यो। यो चाहिँ चार घरको शिव मन्दिर चाहिँ यता, शिव मन्दिर यता, जय शिव मन्दिर हाम्रो यहाँ चाहिँ तिजको बेला चाहिँ यही महिला दिदीबहिनीहरूले नाचगान गर्ने। यो चार घरेको शिव मन्दिर बस्ती पनि नजिकै छ। कतिपय दर्शकहरूले हेरिसक्नु भएको छ। तिजमा चाहिँ यहाँ दिदीबहिनीहरू छमछम नाच्ने गर्नुहुन्छ। यो बस्ती पर शिव मन्दिरको चाहिँ यो चार घरको फुटबल गराउने हो। बेला बेला यहाँ फुटबल गराउनु म्याच कार्यक्रम हुन्छ। यो फुटबल गराउँछ, चार घरको फुटबल गराउने बेला बेला यहाँ न्युयोर्क कपहरू पनि हुन्छ। यो बाटो चाहिँ ठ्याक्कै बेल्टार बजार जोडिन्छ। त्यसपछि मण्डन भण्डारी राजमार्ग भेटेर चाहिँ बेल्टार हवाईजहाज पछाडि विमान हुँदै काठमाडौँ चाहिँ लागिन्छ हामी। यो पस्ती चाहिँ सदा बस्ती हो, सदा भण्डारीको। यो सहर पनि बस्छ तराई बस्तीहरूले तराईबस्ती गण्डकी पर्दछ गएको चाहिँ। जङ्गल आयो, यो जङ्गल अलिकति जङ्गल छ, यो जङ्गल परेर चाहिँ ठ्याक्कै हाइवे भेट्छ। पानी पर्ला जस्तो आज फेरि। पानी नपर्दा हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ अस्ति भिज्यो कपडा राम्रोसँग सुक्नु पाएको थिएन।
यो बाटो पिच गर्नु कहिले पिच गर्ने यो बाटो? बेल्टार चारघरे भेलाचौरी जोड्ने बाटो चाहिँ अलिक कच्ची बाटो छ यो। यो बाटोको लागि चाहिँ सबैले पहल गर्नु पर्ने हुन्छ यो बाटोलाई। कसैले मेरो युट्युब च्यानलमा हेर्नु सक्नुहुन्छ भिडियो। यो भिडियोबाट पनि यहाँको प्रतिनिधिको कानसम्म पुऱ्याउनु पऱ्यो सबैले चाहिँ। चारघरे बेल्टार चारघरेलाई चाहिँ यो धेरै छैन, 4 किलोमिटर बाटो पिच गर्नु खासै बजेट लाग्दैन। चाह्यो भने यो बाटो चाँडै पिच हुन्छ, धेरै छैन, 4 किलोमिटर जम्मा यो चारघरेबाट यो हाइवे जोडेर। यति बाटोलाई खासै यहाँको प्रतिनिधिले चाह्यो भने यो बाटो चाँडै पिच हुने हो, तर खासै चासो गरेको देखिँदैन यो बाटोको चाहिँ। यो बाटो हामी बेल्टार स्कुल पढ्दादेखिको यो बाटो यस्तै हो। अहिले चाहिँ ठाउँ ठाउँमा यसो गिटी बिछाइएको रहेछ, तर यो बाटो हामी जन्मेदेखिको बाटो यस्तै थियो। यो बाटोलाई चाहिँ पिच गर्नुपर्छ भन्ने चाहिँ सबैको चाहिँ मानसिकता हुनु पऱ्यो र यहाँको प्रतिनिधिलाई पनि घर बताउनु पर्ने हुन्छ हामी यहाँको जनताले। धेरै छैन, 4 किलोमिटर बाटो हो। यो 4 किलोमिटर बाटोलाई चाहिँ पिच गर्नलाई चाहिँ सबैले चाहिँ यो आवाज राख्नुपर्ने हुन्छ यहाँको प्रतिनिधिहरूसँग। स्थानीय सरकारले हरेक वडाहरूलाई राम्रोसँग चाहिँ हेर्नुपर्ने हुन्छ। चौरङ्गढी नगरपालिकामा चौरङ्गढी नगरपालिका हरेक वडामा चाहिँ अहिलेसम्म बाटो चाहिँ कच्ची बाटो पुगेको छ, तर पिच बाटो पुगेको छैन। प्रायः स्थानीय सरकारको वडाहरूमा पिच बाटो पुगिसकेको अवस्था छ अहिलेको अवस्थामा, तर चौरङ्गढी नगरपालिकामा वडामा पिच पुगेको बाटो खासै देखिँदैन। त्यही भएर यो बाटोको लागि चाहिँ हामीले सबैले चाहिँ पहल गर्नु पर्यो। यो गिटी बिछायो, पानी परेर पानीले चाहिँ बोकेर उहाँ खोल्सामा पुऱ्याउँछ। यो गिटी बिछाउनुभन्दा एकैचोटि चाहिँ पिचै गऱ्यो भने चाहिँ बरु फाइदा देखिन्छ। गिटी बिछायो, पानी परेर बोकेर लान्छ खो। यहाँ पनि गेट देख्न सक्नुहुन्छ, लान 35 किलोमिटर, विमान 105, काठमाडौँ 276 र दिक्तेल 133 किलोमिटर देखाएको छ गेटमा। 276 किलोमिटरमा कुदै बाइक छ काठमाडौँको लागि। मौसम पानी पर्न प्रकाश भइरहेको छ। यो चाहिँ बडो खोला आइपुग्यो। यो चाहिँ बरुवा खोला पुल, बरुवा खोला पनि बाढी आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। बाढी आएको बरुवा खोला पनि, बरुवा खोला पनि बाढी आएको। यो बरुवा खोलाले पनि गाईघरलाई धेरै असर क्षति गरिरहेको छ बेला बेला पानी आएर।
गाईघाट भन्ने बोर्ड पनि देखाएको छ। गाईघाट आइपुग्यो हामी, बोर्डमा पनि गाईघाट देखाएको छ। काठमाडौँ रामपुरको गाडी गएर छ, काठमाडौँ रामपुर काठमाडौँको गाडी। हामी चाहिँ यहाँ एकछिन बायाँतिर लाग्छौँ, बायाँतिर एकछिन बहिनीकोमा पसेर जान्छौँ। एकछिन बहिनीकोमा पसेर जानु, बहिनीलाई भेटेर हिलो होला, बाइक चाहिँ छोडौँ हामी त्यति नै बाटो हिलो। हामी चाहिँ बहिनीकोमा एकछिन छिर्छौँ, बहिनीतिर जाँदाखेरि हामी हिलो भएर बाइक चाहिँ त्यही हिलो छ कि त्यो हिलो। मेरो अमृता बहिनी यो गाईघाटमा बस्ने बहिनी।
दर्शन।
नमस्ते। ल हामी चाहिँ यहाँ
फेरि फेरि आउनु है माइजू मामा भन्नु।
लाग्यो अब।
हस्, ओके। अब झोला त उघाउनै पर्यो है।
भान्जा बाई, भान्जा बाई।
बाई गर्नु
बस्नु ल।
हस् हस् भाउजू, फेरि आउनु है।
ल हामी चाहिँ अब लाग्यो काठमाडौँतिर लाग्यो, पानी परिरहेछ। अब यस्तो छ पानी कसरी जाने होला।
पर्दैन, नआउनु।
अघिसम्म उ थियो, अब यस्तो पानी पऱ्यो के गर्नु। ओहो जुत्ता त पुरै डुब्यो जुत्ता त। ल
त्यो ब्याग यसरी गर्दाखेरि
बहिनी घरबाट लाग्यो हामी अब काठमाडौँतिर। के सामान भिजिसक्यो कि के हो सबै?
जुम गरेर देखाउनु उता बहिनीहरूलाई।
ल पानी परेर यस्तो गइरहेको छ कि कसरी काठमाडौँ पुगिन्छ अब भिजेर। सङ्गीता म्याडमले चाहिँ पोको पार्दै हुन्छ, पानी हुन्छ भने।
त्यतिको हुन्छ, यता गरौँ।
हुन्छ हुन्छ, मैले अघि गरेको यता यता फर्काएर कहाँ उता फर्काएको थिएँ। हो
यसरी हुन्छ, यहाँ केही फरक पर्छ?
हुन्छ हुन्छ। पानी परेछ रहेन, अब भित्रै जानुपर्छ। बहिनीको घरमा बसेर लाग्यो अब पानी रहन्छ कि भनेको 2 घन्टा बसिसक्यो छैन पानी रहेन। गाईघाट बजार पानी चाहिँ टाढो परिरहेको छ। पानी परेको 2 घन्टा भइसक्यो, रोकिसक्यो। पानी चाहिँ होला। गाईघाट बजार त मेन चोक आउनु लाग्छ। यहाँ पनि तपाईँलाई म गाईको चित्र देखाउन चाहन्छु। गाई र बाख्रा जुन मेन चोक हो गाईघाटको, यहाँबाट लाग्यो भने त लाहानतिर जान्छ। यहाँ गाईको शालिग छ, गाई र बाख्राको घडी पनि छ, गाई र बाख्राको शालिग। अब यताबाट हामी सिधै कटारी देखिन्छौँ। चाइनाबाट लाग्यो भने जिल्लाको सरकारी कार्यालय छ, यता नयाँ बजार पानी चाहिँ रेगुलर परिरहेको छ। पानी रहने स्थिति छैन, पानीले एकदम पारेको। ल दर्शकवृन्दहरू, हामी चाहिँ अब केही छिटो भिमान पुग्छौँ। पानीले गर्दाखेरि पनि डिस्टर्ब गरेर अहिले पानी बन्द भएको छ। पानी परेर भाइ आँखा पानी परेन, अहिले पानी रोकिएको छ। अहिले पानी रोकिएको छ। हाम्रो घर पानी परेर घरमा बाइकमा हिँड्नु पनि गाह्रो छ। विमान आइपुग्यो। बेलबाट 370 किलोमिटर आइपुग्यौँ हामी। विमानबाट त हामी चाइनातिर लाग्छौँ। चाइनातिर गयो भने दाहिनेतिर लाग्छ। भनौँ मान्छे चाहिँ धेरै काम हुन्छ। तपाईँहरूले यहाँ पनि गेटमा देख्न सक्नुहुन्छ।
हेटौँडा 136, काठमाडौँ 171 बाँकी, 171 अझै हिँड्नै बाँकी छ काठमाडौँ पुग्नु। 171, 171 काठमाडौँ बाँकी छ अझै। हामी चाहिँ धुवानबाट दाहिना साइडतिर लाग्यो। हामी धुवानबाट चाहिँ दाहिना साइड काठमाडौँतर्फ लाग्यो। अहिले पानी परेको छैन। धुवान। हामी यसो रेस्ट गर्छौँ यहाँ, अब साह्रो थकाइ लाग्यो। यो सिन्धुलीको टर्निङ हो। रमाइलो छ बाटो ठिक छ। सिन्धुलीको यो टर्निङ हो। यो पारी रामेछाप, रामेछापतिर। अनि एकछिन रेस्ट यहाँ गर्ने एकछिन, त्यो भिडियो बनाउन खोजिरहेको। यो साइडतिर चाहिँ रामेछाप जिल्ला पर्छ पारिपट्टि। सिन्धुली पोइन्टमा गाडी झरिरहेको छ, गाडीहरू। यो अहिले काठमाडौँतिर गइरहेको छ गाडी चाहिँ। यो पारी रामेछाप जिल्ला पर्छ, पारी रामेछाप जिल्ला पर्छ। देखिरहेको तपाईँहरूले यो चाहिँ पारीको रामेछाप जिल्ला हो, तपाईँलाई देखाइरहेको यो रामेछाप जिल्ला। हेर्न सक्नुहुन्छ, हर गाडी झरिरहेको छ पुरानो।
हेलो नमस्ते झोरले फेफुल्ला जोजोलोपा सेवा सेमुना सबैलाई यहाँबाट सम्मान गरी दर्शकवृन्दहरू, म चाहिँ किन जोडिनु खोजिरहेको छु भनेदेखि चाहिँ हिजो घरदेखि हिँडेको तपाईँको बेल्टार उदयपुर बेल्टार चारघरे बाटो चाहिँ काठमाडौँ लागि हिँडियो। तपाईँको गाईघाटदेखि गाईघाट पुग्दै ठुलो पानीले चाहिँ भिजायो, पानी परेको हुँदा चाहिँ गाईघाटमा रेस्ट गरियो। गाईघाटमा रेस्ट गरिसकेपछि त्यहाँ बहिनी ज्वाइँको घरमा बसियो। त्यो बहिनी ज्वाइँको घरमा बसेर अब ढिलो भइसकेपछि खाना खाएर त्यहाँबाट खाना खाएर हिँड्ने विचार गरियो। त्यो हिँड्ने गरिसकेपछि खाना खाइसक्दाखेरि पानी रहेन, त्यही भएर चाहिँ रेनकोट ओढेर भए पनि जाने विचार गरेर त्यही अनुसार रेनकोट ओढेर आइयो। पानीले चाहिँ ननिष्ट पानीले चाहिँ भिजाइ यहाँ सिन्धुलीको भिमानसम्म पानीले भिजाएर त्यहाँसम्म पानी पऱ्यो। त्यहाँ चाहिँ हल्का रहेपछि चाहिँ काठमाडौँ आइयो। काठमाडौँ आउँदाखेरि चाहिँ अब के अरे गाईघाटबाट हिँड्दाखेरि 11 बजेर 10 मिनट 11:10 त्यस्तो भएको थियो। खाना खाएर हिँड्दाखेरि काठमाडौँ आउँदाखेरि तपाईँको रातिको त्यस्तै कोटेश्वर पुग्दाखेरि 8:30 भयो। यहाँ रुम माछा पोखरी आइपुग्दाखेरि चाहिँ समथिङ 9:30 त्यस्तै भएको थियो। त्यही भएर चाहिँ म भिडियो जोड्न सकिनँ दर्शकवृन्दहरू। त्यही भएर चाहिँ मैले चाहिँ भोलिपल्ट तपाईँहरूलाई चाहिँ थोरै भिडियो त्यो हिजोको आउँदाखेरि भिडियो देखाउन सकिनँ मैले। काठमाडौँ पुगेको राति भएर पानी पऱ्यो, फेरि काठमाडौँ पुगेको बित्तिकै सिमसिम पानी परेर। त्यही भएर चाहिँ दर्शकवृन्दहरू आज तपाईँहरूले मैले चाहिँ यो भिडियो जोड्नको लागि चाहिँ थोरै भिडियो क्लिप गरेछु। यो भिडियोसँग सबै भिडियो जोडेर घर उदयपुर बेल्टारबाट चाहिँ आएको काठमाडौँसम्म भिडियो चाहिँ जोडेर तपाईँहरूलाई चाहिँ देखाउनेछु। यति जोड्नको लागि चाहिँ मैले थोरै भिडियो चाहिँ आज बनाएको छु दर्शकवृन्दहरू। मेरो भिडियो तपाईँहरूले चाहिँ हरेक दिन मेरो भिडियो आउँछ, तर मैले अहिले टाइम चाहिँ बनाएको छुइनँ। कुनै दिन चाहिँ मैले टाइम पनि दिनको यति बजी चाहिँ आउँछ भन्ने टाइम पनि मिलाउँदैछु। अहिले चाहिँ मैले टाइम मिलाएको छुइनँ। मेरो दिनको एउटा भिडियो चाहिँ आउँछ, जतिखेर आउन सक्छ दर्शकहरू, तपाईँले हेर्न सक्नुहुनेछ। मैले हरेक दर्शकवृन्दहरूलाई जानकारी गराएको छु। मेरो युट्युब च्यानल चाहिँ सन्देश चन्द्र राई छ। सन्देश चन्द्र एक ठाउँमा लेख्नुहोस्, त्यसपछि स्पेस लेखेर राई लेख्नुहोस्, त्यसपछि मलाई भेट्नुहुन्छ युट्युबमा। कतिपय साथीहरूले चाहिँ सन्देश लेख्ने, स्पेस लेख्ने, चन्द्र लेख्ने, स्पेस लेख्ने, राई लेख्ने चाहिँ तिनवटा स्पेस छोडेर लेखेपछि मलाई भेट्दैन। तेरो दर्शकवृन्दहरू चाहिँ सन्देश चन्द्र जोड्नुहोस् अनि स्पेस राखेर राई लेख्नुहोस्, त्यसपछि युट्युबमा सर्च गरेपछि मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको भिडियो पनि अब म जोडेर तपाईँलाई देखाउनेछु। भिडियो हेरेर तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मेरो कमी कमजोरी पनि कमेन्टबाट भनिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। हस्, नमस्ते, धन्यवाद।